हुनु पर्ला नि कि उहाँले कार्यतालिका स्टप गर्नु पर्ला तपाईँहरूले।
सुन्नु लचकता सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा बताइदिउँ म। कार्यवाहक सभापतिज्यूलाई सिग्नेचर गर्न दिन पर्यो भनेर एक सूत्रीय माग आयो। त्यसकारण सबैले बुझेको छ नि कुरा,
त्यो भनेको
अलिकति बुझाइदिनुहोस् न, जनताले बुझ्ने गरी भनिदिनु पर्यो क्या हजुरले यसमा।
बुझाइदिनु न। त्यो चाहिँ थोरै थोरै व्याख्या गरिदिनु न यसमा।
अब सबले बुझेको छ नि त्यो कुरा। र त्यसपछि मैले फेरि फेरि दोहोऱ्याएँ, यति 66%, 52, 62%, 45%, हिजोको 40% सबै देखिया छ। मलाई सोध्नुहुन्छ भने 1600 चान्चुन मान्छेको सिग्नेचर हुनुपर्छ, त्यो भित्रबाट कुरा आयो भने 1600 चान्चुन।
भनेपछि कृत्य हो त्यो हस्ताक्षर।
सुन्नु न भने के मैले भने त,
बाँकी चाहिँ।
अनि सिधा सिधा भनिदिनुहोस् न, जनताले बुझ्ने गरी ठ्याक्कै।
सुन्नु न भने ओखलढुङ्गाको एकजना बहिनी, नाउँ भनि नहालौँ, तनहुँको एकजना बहिनी प्रदेश प्रतिनिधि भएको मान्छे महाधिवेशन प्रतिनिधिको बिल्ला भेर भित्र गएको कुरा त महामन्त्रीजीले नै लगेको कुरा त प्रष्ट बाहिर आयो नि त। अनि अर्को मैले फेरि दोहोऱ्याएँ कि यति चाहिँ भनिदिउँ न त, यति चाहिँ।